यो भिडियोमा चाहिँ म एउटा अननोन बहिनीसँग अननोन पार्टीमा गएर बिहे भोज खाँदैछु।
म मात्रै एक्लै?
अनि कोसँग खाए?
सर कतापट्टि हो? खत्रै मान्छेको ऊ हो क्या हो बिहे?
र एउटा अननोन बिहे पार्टीमा म कसरी पुगेँ त? कहानीमा एकदमै ट्विस्ट छ, किनकि नेपाली फिल्ममा के त्यस्तो ट्विस्ट हुन्छ, अविनाश भ्लगको युट्युब भ्लगमा त्यस्तो त्यस्तो ट्विस्ट हुन्छ। त्यही भएर भिडियोलाई लास्टसम्म हेरिदिनु होला।
म पनि लगिदिन्छु त्यहाँसम्म होइन, मलाई नि भित्र लगेर खुवाऊ है त। राइड त नआएको होइन, आइरहेछ तर टाढा टाढाको मात्र आयो क्या। के हो 40 रुपियाँको राइड छ यार, पिकअपै टाढा रहेछ, 1.3 किलोमिटरै पिकअप मात्रै। आम्बो बा आइज न यार राइड यार, लभली आइज न यार, लास्टै दिमाग ह्याङ भयो त यार गाइज, राइडै छैन त यार, घर चलिदिनुपर्छ क्या हो। अल्छी अल्छी पो लाग्यो मलाई त यार सम्झीहरू। ओ लभली। पैसा हो त्यो, पैसा हो मालाको। ए अनि एक्लै हो क्या? एक्लै हो यहाँ? एक्लै हो? खै त साथी कहाँ जान्ला त एक्लै बेमा? कहाँ
त्यो कता भन्छ के हल भन्छ त?
हल? यता कहाँ छ त हल त? हलचोक?
हल छ
हलचोक त यतै हो। कुनमा हो बिहे चाहिँ?
त्यो ठाउँमा चाहिँ फेरि त्यो मन्त्रीहरूलाई मात्रै गर्नु।
मन्त्रीलाई के गर्नु दिने? मन्त्रीको बिहे हुने ठाउँ त्यो त कहाँ होला त अनि?
त्यो ठाउँ
नाम सोध त, नभए यहाँ गुगलमा हेरिदिन्छु म। मन्त्रीको बिहे हुने ठाउँमा तिमी कसरी पुग्यो त अनि?
मन्त्रीको बाबा क्या
हो र आम्बो, बिहे चाहिँ कसको? ए ल म पनि लगिदिन्छु त्यहाँसम्म होइन, मलाई नि भित्र लगेर खुवाऊ है त, हुन्छ? ल म फ्रीमा लगिदिन्छु कि तिमीलाई, हुन्छ नि? साँच्चै भने हुँदैन? खाने बेला त भइसक्यो होला। ब्याङ्क्वेट भनेको तिम्रो एउटा उ यहीँ छ होइन, यहाँ छ, अर्को हल्का अगाडि छ, अर्को हल्का तल छ, कुनमा होला? पुलिसभित्र भन्नाले त्यो एपिएफमा हो आन्टी? ए हस् हस्, ए हस् हस्,
थाहा छ तपाईँलाई?
थाहा छ, बस।
त्यहाँ गएर साँच्चै खाने हो?
किन नलाने?
नलजाउनु है तपाईँ।
किन
अनि फेरि अनि तपाईँ लजाउनु भयो।
भित्र जानलाई किन लजाउने म? बस ल, तिमीलाई बस्नै अप्ठ्यारो होला, साइडबाट बस्ने हो? डाटा नै अफ गर एकछिन।
धेरै टाढो छ यहाँबाट।
ऊ त्यही हो, नजिकै हो,
बिस्तारै चलाउनु है। म त लड्छु नि त फेरि।
बिस्तारै चलाउँछु, नजिकै हो। अनि तिमीलाई त्यहाँ भित्र गाली गर्ला नि फेरि, को बुङ्गालाई लिएर आयो भनेर मलाई।
हामी अब के भन्छ अरे, जानु अनि खानु के हुन्छ र? जानु अनि खानु के?
के म अनि म मात्रै एक्लै?
अनि कोसँग खाने?
तिमीसँग बसेर खाने भने गइसक्यो बस्दा
ए हुन्न त्यस्तो।
अनि कसरी एक्लै गएर त कहाँ खान्छ, अप्ठ्यारो लगाइहाल्छ नि। यहाँ के सोध्छ होला, भन है तिमीले, सोध्दैन रहेछ। सर कतापट्टि हो? यहीँ होला नि होइन, यहीँभित्र त होला नि। किन अलिक खत्रै मान्छेको ऊ हो क्या हो बिहे? कहाँ? अनि म मात्रै बसेर त अनि अप्ठ्यारो भइहाल्छ नि। अनि त्यसको त भन्यो भने के भन्ने लास्टमा? अनि
के पनि हुँदैन।
बाइक राख्नु पऱ्यो नि त, बाइक राख्छ है त,
म आइरहेको
हिरो नै देखाएको छ। अब भाग्ला नि तिमी फेरि, केटामा गएर खाइदिनुपर्छ क्या अलिकति, औडा चिज पनि ट्राई गरौँ न कहिलेकाहीँ जिन्दगीमा।
त्यो बहिनीलाई थाहा चाहिँ छैन होला मैले अहिलेसम्म भ्लग हानिरहेको छु भनेर चाहिँ। बाइक कहाँ हालौँ मलाई त, यहाँ हालिदिउँ न त बाइक। अलिकति स्ट्यान्डर्डमै ठाउँमै आएछु क्या हो पार्टीमा। हुन त मासल म चाहिँ के हो र, होला स्ट्यान्डर्डको बाउ हो म झन्।
अच्छा।
लकडा है, भोक पनि लागिरहेछ, टक्क लगाएर त्यहाँ गएर खाइदिनु पर्ने हुन्छ अब। ए मैले चाँचो ल्याएन यार बाइकको, बाइकको चाँचो छोडेछ। ल साथीहरू अब हामी गएर खानुपर्ने हुन्छ। हेर्नुहोस् के गर्नु त अब यस्तै छ। अब गोप्रो बन्द हान्नु मलाई। लकडा हामी चाहिँ भोजमा जाँदैछौँ है। सबले सोचिरह होला को बुङ्गा आयो भनेर, अनि म को भनेर सोध्यो भने के भन्छौ त?
किन अब किन भन्नु?
होइन सोध्यो भने चाहिँ कसलाई लिएर आ भनेर सोध्यो भने चाहिँ अनि बेहुलालाई टिका पनि लगाइदिनु पर्ने नि त हामीले। कहाँ बस्ने? मलाई त औडा लाग्यो है साथीहरू, छिर्न त छिरियो। लकडा हो, मैले त यस्तो ल्याएँ, के के हो यो थाहा छैन आइटमहरू होइन। चिकन रहेछ यो चाहिँ, अब यिनीहरू तरकारीहरू के के हो थाहा भएन। टक्क लाएर यति खानुपर्ने हुन्छ मैले अब लभली पारामा। ल साथीहरू भाइहरू भेटेको छ, मेरो भिडियो तिमीहरूले हेरेछौ? लजाएको हेर नि हेर, लजाएको। ल ल भाइ ल भागे यिनीहरू यार। लकडा खाँदा त खाइयो होइन, तर मामफुले यसो डुलेको दारूको व्यवस्था छैन रहेछ कि क्या हो मामफुले, दारू चल्दैन जस्तो लाग्यो यार। त्यही अब रमाइलो भइरहेछ बिहेमा, अलिअलि अँधेरो हुन लागिसक्यो, यस्तै अब बत्तीहरू बल्दैछ, माहौलहरू चाहिँ अलिकति अँधेरो छ। धेरै गीत नन बजा बजा भएर मैले धेरै भिडियो खिचेर नबोलेको क्या भनौँ न, किन बोल्न अब कपिराइटको कारणले गर्दाखेरि, नभए माहौल बवाल छ है। अलिअलि चिसो चिसो भए जस्तो भयो, यसो दारूको व्यवस्था भयो भने यसो हान्न मजा आउँथ्यो होला। मेरो घर चाहिँ फेरि धेरै टाढा छैन, यहाँबाट हल्का माथि मात्रै ठ्याक्क मेरो घर छेकिन रहेछ। टक्क लगाएर चिकन मोमो रहेछ मामफुले, बफ मोमो सोधेको रहेनछ कि, चिकन हान्नु पऱ्यो अब। एउटा मात्रै हालिदिनु त, हो दुइटा हालिदिनु ल, भयो भयो। यो अचार पिरो हो दाइ? नपिरो, पिरोवाला छैन? ए माको पिरो अचार खाइदिउँ भयो नभए। अब यस्तै छ हेर्नुहोस्, मोमो हानिदिनु पर्ने हुन्छ चट्ट यहाँ बसेर। साथीहरू मोमो चाहिँ मामफुले ल्याउनु त, तर हल्का फुटेको परेछ कि। बवाल छ चिकन मोमो, स्वाद लभली।
साथीभाइहरू अब चाहिँ म घर जान लागि यहाँबाट देख्दो रहेछ, यही हो मेरो घर चाहिँ। ओ ल ठ्याक्कै यहाँनिर अब कहाँ भन्ने भन्दाखेरि चाहिँ ओ यो ल त्यहाँ पिलिक पिलिक बाइक अहिले ठ्याक्क आइरहेछ नि। मेरो घर चाहिँ ठ्याक्क यहाँ रहेको छ है त, एउटा बत्ती बलेको ठाउँमा। साथीहरू अब चाहिँ टक्क घर जानुपर्ने हुन्छ। मस्त हानियो, मोमो पनि स्पेसल थियो, अगाडिको चिकन र के के थियो, बोडी थियो क्या हो, फ्राई गरेको बोडी, बवाल मजा आयो। मामफुले टक्क लगाएर अब घर जानुपर्ने हुन्छ। र बहिनीलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
ल साथीभाइहरू म चाहिँ अब चट्ट लगाएर यहाँबाट निस्किन लाग्छु है। गाह्रो छ मलाई, गाह्रो छ। अनि यो चाहिँ खास हो क्या तपाईँको यो एपिएफ पनि हो, साथसाथै यहाँभित्र फुटबल ग्राउन्ड छ क्या, फुटबल ग्राउन्ड। बाहिर चाहिँ आइसकेँ म होइन। सबैजना आम्बो दामी रहेछ, पार्टी दामी थियो। अनि सबैजना अलिकति स्ट्यान्डर्ड मेन्टेन गरेर आउनु भएको थियो। अब आफ्नो हालत त्यस्तै थियो, के गर्नु, बरु एकलट घर गएर रेडी भएर आउनुपर्ने रहेछ मामफुली, मजा आउँथ्यो होला, के गर्नु। तर अप्ठ्यारो चाहिँ अप्ठ्यारो। खास यस्तो हो साथीहरू, खास मेन कुरा चाहिँ के हो भन्दाखेरि म त्यहाँ चुपो लाएर राइड हेरेर बसिरहेको थिएँ होइन। अनि झ्याप्प मैले खास त्यत्तिकै जिस्किने हिसाबले गर्दा मैले बहिनीसँग बोलेको थिएँ। अनि बहिनीलाई पनि अब कान्न जानुपर्ने रहेछ त्यहाँ कुरा गर्दै गर्दाखेरि। अनि त्यसपछि मलाई त थाहा थियो नि त यतातिर चाहिँ, त्यो भएर चाहिँ अनि मैले फेरि जिस्केर मात्र भनेको है, त्यो के अरे म त्यहाँसम्म लगिदिन्छु, मलाई पनि खाना लग भनेर खासमा मैले जिस्केको थियो। मेरो त्यहाँ जाने यहाँभित्र आएर खाने सोचै थिएन क्या, श्रीबाट जिस्केर बोलेको थिएँ। पछि भित्र आयो मामफुली, अनि बहिनीले पनि जमजम भनेपछि ल खाइदिउँ न त के चाहिँ हुन्छ र भनेर पनि पछि छिर्या। हुन चाहिँ खास कुरो चाहिँ त्यो हो। आम्बो कत्रो कत्रो गाडी आएको हो यो, लब्दै छ त भिड त आम्बो यार हट। अनि अब भित्र छिरिसकेपछि मामफुली एक हिसाबले ए फर्किनु क्या हो जस्तो पनि फिल भएको थियो, तर होइन ल ठिकै छ नि त मामफुली, कहिले जिन्दगीमा के नयाँ एक्सपिरियन्स पनि लिउँ भनेर चाहिँ बसेर खाएको हो, अन्यथा केही पनि होइन। फर्स्ट टाइम हो यार यस्तो त, तर यस्तो त कहिले पनि मैले गरेको थिएन, अब आज पहिलो पटक भनौँ न। अनि जसको पनि बिहे थियो हजुरहरूलाई धेरै धेरै म शुभकामना दिन चाहन्छु भ्लगको थ्रुबाट। अनि हजुरहरूको रिलेसन चाहिँ एकदम राम्रो होस्, अनि बिहे भएपछि जिन्दगीमा अझै धेरै खुसीहरू हजुरको लाइफमा आओस् होइन। हाम्रो दाइको पनि दिदीको पनि दुईजनाको चाहिँ एकदमै राम्रो होस् भन्ने शुभकामना म मेरो तर्फबाट दिन चाहन्छु। मेरो तर्फबाट मात्र होइन, मेरो अविनाश भ्लग्स फ्यामिली, हाम्रो अलिकति ठुलो फ्यामिली छौँ हाम्रो युट्युब फ्यामिली, सबै युट्युब फ्यामिलीको तर्फबाट चाहिँ हजुरहरूलाई एकदमै बेस्ट विसेस भन्न चाहन्छु। अनि जे होस् एकछिन बिहेको माहौलहरू पनि यसो हल्का फुल्का भिडियोहरू सुट हानिदिएँ मैले। अनि अर्को कुरा भनेको चाहिँ लास्टमा बहिनीसँग एकछिन कुरा भयो, अनि बहिनीलाई मैले पछि भनेको, बहिनी खास मैले जिस्केको मात्र थिएँ, साँच्चीकै म आइहालेँ। अनि के पड्का हो माचिसको खोले यार, त्यस्तो दिमाग खराब। अनि बहिनीसँग लास्टमा मैले भने, मैले चाहिँ भ्लग बनाउँछु, सबै कुराहरू रेकर्ड गरेको छ भनेर भनेको। अनि अप्ठ्यारो हुन्छ नहाल्नु जस्तो कुरा गर्दै थियो बहिनीले। अनि उसलाई त थाहा थिएन नि त मैले भ्लग खिचिरहेको छु भनेर। त्यो पछि जसरी पनि भन्छु है भनेर मैले सोचेको थिएँ। अनि भन्दाखेरि चाहिँ अलिकति अब उसलाई अप्ठ्यारो लाग्यो होला होइन। अनि त्यो कारणले गर्दाखेरि चाहिँ के अरे ब्लर गरेर हालिदिनु भन्ने कुरामा सहमति भयो भनौँ न, हाम्रो बहिनीको फेस चाहिँ नदेख्ने गरेर त्यसरी हाल्नुपर्ने हुन्छ।
ल साथीभाइहरू चट्ट भोज खाएर घर आइयो होइन। अनि के भन्ने अब एकदमै रमाइलो भयो। अनि यो चाहिँ खास मैले जिस्केको मात्र थिएँ होइन, मजाक मात्र गरेको, खास म आफूले साँच्चैकै भित्र छिरिहालेँ, मैले पनि जाउँ भने अब ठिकै छ नि त भनेर चाहिँ अनि खाएर आएको हो है। हजुरहरूलाई चाहिँ कस्तो लाग्यो? एक्सपेक्ट गर्नुभएको थिएन होला होइन, मैले पनि एक्सपेक्ट गरेको थिएन कि यस्तो होला भनेर। खास सुरुमा त्यहाँ स्वयम्भू चोकमा एकछिन जिस्केको मात्र थियो म बहिनीसँग, जिस्किँदा जिस्किँदै मैले भनिदिइहालेँ फ्याट्टै, जिस्किँदा जिस्किँदै गयो। जे होस् फर्स्ट एक्सपिरियन्स भयो भनौँ न लाइफमा यस्तो चाहिँ। जान चाहिँ मन थियो मलाई, जे होस् जान भन्दा पनि भिडियो बनाउन मन थियो, अननोन ठाउँमा गएर टक्क यसरी भ्लग चाहिँ मलाई बनाउन मन थियो, जुन कुरा चाहिँ बनाइयो पनि है। आशा छ हजुरहरूलाई मन पर्यो होला। अनि एउटा कमेन्ट र नयाँ हेर्दै हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गर्न नबिर्सिनु होला, भिडियोलाई लाइक पनि हान्नु पर्यो। अनि हाम्रो डेली भ्लग सिरिज चाहिँ कन्टिन्यू भइरहेको छ। लगभग लगभग यो शुद्ध कतिवटा भयो होला, 5-6वटा भ्लग भयो भने 5वटा भएन र, यो शुद्ध 5वटा भयो होला है। 5 दिन भइसक्यो डेली भ्लग आएको। जे होस् अब कहिले 7 बजे अपलोड हुन्छ, कहिले 8 बजे, 9 बजे, 10 बजे, जे होस् सकेसम्म दिनमा एउटा चाहिँ मैले जसरी हेर्ने हो होइन, काम यताउति सबै कुरा म्यानेज गरेर एकदम गाह्रो भइ भए पनि मैले भ्लग चाहिँ एकदम मिहिनेत गरिरहेको छु होइन। हजुरहरूले चाहिँ सपोर्ट गरिदिनु होला। अनि म सक्दो प्रयास गर्छु 30 दिनसम्म डेली भ्लग पेल्नको लागि। अनि मन परेमा चाहिँ सेयर चाहिँ हान्नुपर्ने हुन्छ होइन। अनि इनकेस बहिनीलाई चिन्ने मान्छे कसैले यो भिडियो हेर्दै हुनुहुन्छ भने चाहिँ बहिनीलाई बिल्ला नगरिदिनु होला। बहिनीलाई चाहिँ अलिकति अप्ठ्यारो लागिरहेको रहेछ, पछि अरूले यसो चिन्नेले भिडियो देख्दाखेरि चाहिँ बिल्ला उडाउँछ यताउति भनेर चाहिँ अनि फेसहरू ब्लर गरेर हालिदिनु भनेर भन्दै थियो। त्यही हो, बहिनीलाई चिन्ने जो जसले हेर्दै हुनुहुन्छ है, हजुरहरूले चाहिँ बहिनीलाई त्यस्तो नराम्रो केही पनि नभनिदिनु होला, बिल्लाहरू केही पनि नउडाइदिनु होला है। बिचरा बहिनी पनि एकदमै इनोसेन्ट, एकदमै सोझी थियो। अनि यो चाहिँ सिर्फ एउटा रमाइलो पर्पजको लागि थियो होइन, भ्युवरहरू सबैलाई रमाइलो होस्, नयाँ चिज ट्राई गरिदिउँ भनेर, अन्यथा यताउति केही पनि छैन यसमा है। यति भन्दै आजको लागि बिदा हुन चाहन्छु। भोलि भेट्छौँ हामी नयाँ ब्लगमा। ल।